2037 साल 1980 को चाहिँ फलामखाम बाँदर वर्ग, बाँदर वर्गलाई यसपालि थुन्सुम धुन्सुर हिसे लोकाक कुनै ग्रह छैन। बाँदर वर्गको ग्रह सकियो। आयुमा कस्तो छ त भन्दाखेरि आयुमा एकदमै राम्रो छैन रहेछ। दुईवटा काल आएको छ, एकदम नराम्रो थियो। आयुमा बाधा भयो भने चाहिँ हामीले आयुको पाठहरू पढ्नुपर्छ, साथै हामीले चाहिँ क्षेत्रहरू गर्नुपर्छ। ओम आमारानी जीवन्ती स्वाहा अमिता आयु छेबाङमेलाई चाहिँ हामीले ध्यान गरेर चाहिँ अनि त्यसरी जपहरू पनि गर्न सक्नुहुन्छ। ओम आमारानी जीवन्ती स्वाहा यो चाहिँ जपहरू गर्नुपर्छ। स्वास्थ्यमा एकदम राम्रो छ। अधिकार पावर बिल्कुल पनि राम्रो छैन। छेयाङ गुक भनेर चाहिँ भनेको छ कि छेगुक र याङगुक गर्नुपर्छ भनेको छ। अधिकार पावरमा कमजोर छ भने चाहिँ आत्मबल भनेको नि हो कि आत्मबल छैन भने चाहिँ धन सम्पत्ति पनि कमाउन सक्दैन, एउटा एउटा चाहिँ उडेर जाने त्यस्तो हुन्छ। भाग्य पनि एकदम नराम्रो रहेछ। मान्छेले नराम्रो गर्ने, मिखा पक्सी गर्ने, त्यसैले गर्दाखेरि मिखा दोकहरू चाहिँ पढ्नुपर्ने हुन्छ। आफ्नो लो उमेर कति छ त्यो उमेर अनुसारको चाहिँ हामीले छाचा पनि राख्नुपर्ने हुन्छ। सातो त्यो पनि बिल्कुल राम्रो छैन रहेछ, हराउने रहेछ, अघि राम्रो छैन। बुट्टी पस्छ नि 5 in 1 को बुट्टी, यो 5वटै न 2 भनेर भन्छ अघि, त्यो बुट्टी लाउनु भयो भने राम्रो हो। नौग्रह धार्मिक ग्रह चलेको छैन। यो चाहिँ मैले अहिले किन बताएँ भन्दाखेरि चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले बताउँदै जाँदाखेरि चाहिँ छुटेको रहेछ, त्यसैले गर्दाखेरि मैले सुरुमा बताएँ। मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी दिलेक फ्यापला, म लोमन टासी छेबेल हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले स्वास्थ्यमा कस्तो छ, भाग्यमा कस्तो छ, अधिकार पावर कस्तो छ, सातो हराएको छ कि छैन, आयु कस्तो छ त, नौग्रह धार्मिक ग्रहहरू चलेको छ कि छैन, त्यो विषय लिएर मैले बताइरहेको छु। यहाँ मैले सुरु गर्नु पर्दाखेरि चाहिँ 2029 साल 1972 को चाहिँ पानीखाम मुसा वर्ग, मुसा वर्गलाई धुन्सुरको ग्रह चलेको छ। धुन्सुर अर्थात् सप्तकोणी ग्रह, हामीले गाउँघरतिर 7.5 को ग्रह भन्छ नि, त्यो ग्रह चाहिँ चलेको छ। धुन्सुर भनेर पूजाको नाम नै छ, त्यो पूजा गर्नुभयो भने राम्रो। अझै अब बुट्टीहरू पनि लाउनुहोस्, पूजा ग्रह मन छ भने पूजा त गर्नुपर्छ। आयुमा कस्तो छ त भन्दाखेरि आयुमा राम्रो रहेछ, स्वास्थ्यमा पनि एकदम राम्रो छ, अधिकार पावर राम्रो छ, भाग्य बिल्कुल पनि छैन, राम्रो छैन। आफूले सोचेकोहरू बन्दैन, पुरा हुँदैन। त्योमाथि ग्रह त छँदैछ, ग्रहले गर्दाखेरि झन् त्यस्तो नराम्रो हुन्छ भने अझै भाग्य पनि राम्रो छैन। सातो आफूसँग राम्रोसँगले बस्छ, नौ ग्रह पनि चलेको रहेछ, धार्मिक ग्रह चलेको छैन। 2028 साल 1971 को चाहिँ फलामखाम सुँगुर वर्ग, सुँगुर वर्गको धुन्सुर ग्रह चलिरहेको थियो, त्यो सकियो। अब सुँगुर वर्गलाई एक वर्षलाई केही पनि छैन। आयुमा राम्रो रहेछ, स्वास्थ्य माध्यममा एउटा सेतो एउटा कालो माध्यममा छ। अधिकार पावर आत्मबल त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यो बिल्कुल पनि राम्रो छैन रहेछ। धन सम्पत्ति हातमा बस्दैन, त्यसैले गर्दाखेरि हामीले याङको पूजाहरू गर्नुपर्ने हुन्छ। भाग्य राम्रो छ, सातो आफूसँग राम्रोसँगले बस्छ, नौ ग्रह चलेको छैन, छोरा मान्छे हो पनि धार्मिक ग्रह चलेको रहेछ। सपना एकदम नराम्रो देख्ने हुन्छ, मरेको मान्छेहरू देख्ने त्यस्तोहरू हुन्छ। छोरी मान्छेलाई त्यो पनि चलेको छैन। 2027 साल 1970 को चाहिँ फलामखाम कुकुर वर्ग, कुकुर वर्गलाई थुन्सुमको ग्रह छ। कुकुर वर्ग र बाघ वर्गलाई थुन्सुमको ग्रह चलेको छ। ग्रह त छँदैछ। आयुमा राम्रो रहेछ, आयुमा कुनै डाउट छैन। स्वास्थ्यमा माध्यममा छ, अधिकार पावर चाहिँ छैन रहेछ है, बिल्कुल पनि छैन। दुईवटा कालो आएको छ, यो दुईवटा कालो भनेको नराम्रो, हातमा धन सम्पत्ति बस्दैन भनौँ न। भाग्य एउटा कालो आएको रहेछ, अलिक नराम्रो हो। सातो राम्रोसँगले बस्छ आफूसँग, नौ ग्रह एकदम चलेको छ, धार्मिक ग्रह चलेको छैन। 2026 साल 1969 को चाहिँ माठोखाम चरावर्ग लोले 58मा लाग्यो। चरावर्गलाई सिसेको ग्रह छ, चतुर्घात ग्रह छ। आयुमा एकदमै राम्रो छैन रहेछ, राम्रो छैन बिल्कुल पनि। आयुमा एकदम ठुलो बाधाहरू हुनसक्छ अनि ठुल्ठुलो अब त्यस्तो घटनातिर पर्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ ओम आमारानी जीवन्ती स्वाहा क्षमामेको चाहिँ मन्त्र हो, यो मन्त्र जप गर्नुहोस्।
आफूले पनि गर्नुहोस् भने लामाहरूलाई पनि यसो आयुको पाठहरू पढ्नु लाउनुहोस्। त्यो माथि अब शिष्यको ग्रह त छँदैछ, ग्रह मन्साउनुहोस्, क्षेत्रहरू पनि गर्नुहोस्। अमारानी जीवन्ती सच चाहिँ सबैजनाले जसको पनि आयुमा बाधा छ सबैजनाले गर्नुहोला। स्वास्थ्यमा राम्रो छ, अधिकार पावर पनि एकदम राम्रो छ, भाग्य पनि एकदम राम्रो रहेछ, तर सातो अब हराउँछ भनौँ। नौ ग्रह धार्मिक ग्रह चलेको छैन। 2025 साल 1968 को चाहिँ माटोखाम बाँदर वर्ग, बाँदर वर्गलाई ग्रह ठुलो ग्रह छैन। आयुमा एकदम ठुलो बाधा रहेछ, आयुमा ठुलो त्यस्तो नराम्रो हुनसक्छ। अब आयुको पाठहरू गर्नुहोस्। स्वास्थ्यमा राम्रो छ, अधिकार पावर एकदम राम्रो छ, भाग्य राम्रो छैन रहेछ, एकदम राम्रो छैन, आफूले सोचेको जस्तो आफूले चाहेको जस्तो सायद हुँदैन। सातो एकदमै राम्रो छैन रहेछ, एकदम हराउने रहेछ। नौ ग्रह धार्मिक ग्रह चलेको छैन। 2024 साल 1967 को चाहिँ आगोखाम भेडा वर्ग, भेडा वर्गलाई पनि लोका थुन्सुम धुन्सुर शिष्यहरूको ग्रह छैन। आयुमा राम्रो रहेछ, कुनै प्रकारको त्यस्तो नराम्रो केही पनि छैन। उमेरले चाहिँ लोले 60मा लाग्यो। स्वास्थ्य राम्रै छ, अधिकार पावर चाहिँ एउटा कालो आएको रहेछ, अलिक राम्रो छैन। भाग्य राम्रो छ, सातो पनि आफूसँगले राम्रोसँगले बसेको हुन्छ। नौ ग्रह धार्मिक ग्रह चलेको छैन। 2023 साल 1966 को चाहिँ आगोखाम घोडा वर्ग, अहिले यो वर्ष चाहिँ आगोखाम घोडा वर्ग चलेको छ भनेपछि अलिकति डेन्जरमा पर्नुभयो। आयुमा एउटा कालो राम्रो छैन, स्वास्थ्यमा एउटा सेतो छ राम्रो छ, अधिकार पावर त्यस्तो गरेर भाग्य सातो एउटा एउटा कालो परेको छ, राम्रो छैन। नौ ग्रह धार्मिक ग्रह चलेको छैन। 2022 साल 1965 को चाहिँ काष्ठाखाम सर्पवर्ग, सर्पवर्गको भर्खरै लो सकियो। सर्पवर्गलाई अब त्यस्तो ठुलो ग्रहहरू छैन, तर आयुमा चाहिँ एउटा भए पनि कालो छ, चोटपटकहरू लाग्न सक्छ, क्षेत्रहरू गर्नुभयो भने राम्रो। स्वास्थ्यमा बिल्कुल पनि राम्रो छैन, खानपिनतिर चाहिँ जोगिनुपर्छ। अधिकार पावर माध्यममा छ, एउटा सेतो एउटा कालो माध्यममा रहेछ। भाग्य एकदम राम्रो छ, सातो अलिक हराउने रहेछ। नौ ग्रह धार्मिक ग्रह चलेको छैन। 2021 साल 1964 को चाहिँ काष्ठाखाम अनि गडुल वर्ग, गडुल वर्गलाई पनि ठुलो ग्रहहरू यो वर्ष चलेको छैन। अब आउने वर्षमा चाहिँ अनि चल्छ। आयुमा एकदम राम्रो छ, स्वास्थ्य बिल्कुल पनि राम्रो छैन रहेछ, दुख बिमार ठुलै हुनसक्छ। अनि अधिकार पावर माध्यममा छ, भाग्य बिल्कुल पनि छैन। मान्छेले नराम्रो गर्नु खोज्छ, मान्छेले डुबाउनु खोज्छ, मान्छेले ज्येष्ठ खाताङ्सी गर्छ भनौँ न, अघि नराम्रो नराम्रो भन्ने त्यस्तोहरू सुन्नुपर्ने अवस्थाहरू आइपुग्छ। सातो आफूसँग राम्रोसँगले बस्छ, नौ ग्रह चलेको रहेछ, धार्मिक ग्रह चलेको छैन। 2020 साल 1963 को चाहिँ पानीखाम खरायो वर्ग, खरायो वर्गलाई शिष्य अर्थात् चतुर्घात ग्रह चलेको छ। खरायो वर्ग र चरा वर्गलाई चतुर्घात ग्रह चलेको हो। आयुमा माध्यममा छ, स्वास्थ्यमा माध्यममा छ, अधिकार पावर राम्रो छ, भाग्य पनि राम्रो रहेछ, आफूले सोचेको जस्तो हुन्छ भनौँ न। सातो माध्यममा रहन्छ, नौ ग्रह चलेको रहेछ, तर एउटा त शिष्यको ग्रह पनि चल्यो अनि नौ ग्रह पनि चल्यो, धार्मिक ग्रह चलेको छैन रहेछ। 2019 साल 1962 को चाहिँ पानीखाम बाघ वर्ग, बाघ वर्गलाई थुन्सुमको ग्रह छ। बाघ वर्ग र कुकुर वर्गलाई चाहिँ थुन्सुमको ग्रह चलेको छ, अर्थात् त्रिभागी ग्रह। आयुमा माध्यममा, स्वास्थ्यमा माध्यममा, अधिकार पावर राम्रो छ, भाग्य राम्रो छैन, एउटा कालो आएछ। सातो माध्यममा रहने रहेछ, नौ ग्रह पनि चलेको रहेछ। थुन्सुम त भयो भयो, अनि घुम्मिक अर्थात् नौ ग्रह पनि चलेको छ, धार्मिक ग्रह चलेको छैन। 2018 साल 1961 को चाहिँ फलामखाम गाई वर्ग, गोरु वर्ग भन्दा पनि भयो कि गोरु वर्गलाई पनि कुनै ठुलो ग्रहहरू छैन, सक्यो। आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा पनि राम्रो रहेछ, अधिकार पावर एउटा कालो आएछ, राम्रो छैन, पैसा अलिक उडाउँछ भनौँ न। भाग्य एकदम राम्रो रहेछ, राम्रो छ, सातो पनि आफूसँग राम्रोसँगले बस्छ, नौ ग्रह धार्मिक ग्रहहरू चलेको छैन। 2017 साल 1960 को चाहिँ फलामखाम मुसा वर्ग, मुसा वर्गलाई धुन्सुर अर्थात् सप्तकोणी ग्रह चलेको छ, ठुलो ग्रह हो यिनीहरू। आयुमा राम्रो रहेछ, स्वास्थ्यमा पनि राम्रो छ, अधिकार पावर एउटा कालो राम्रो छैन। भाग्य दुईवटा कालो एकदम राम्रो छैन, आफूले सोचेको जस्तो बिल्कुल पनि नबन्ने हो त्यस्तोहरू हुन्छ। त्यही माथि झन् अब 7.5 को ग्रह त भइहाल्यो, धुन्सुर ग्रह त भइहाल्यो। सातु चाहिँ आफूसँग राम्रोसँगले बस्छ। नौ ग्रह धुर्मिक ग्रह चलेको छैन। 2016 साल 1959 को चाहिँ माटोखाम बुङ्ग्रु वर्ग, बुङ्ग्रु वर्गको पनि भर्खर मात्रै ग्रह सकियो। आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ, अधिकार पावर पनि राम्रो छ, भाग्य पनि राम्रो रहेछ, सातु पनि आफूसँग राम्रोसँगले बस्छ, नौ ग्रह धर्मिक ग्रह पनि चलेको छैन। सबै राम्रो रहेछ। सबै राम्रो हुनु पनि राम्रो त होइन भन्छ नि त। 2015 साल 1958 को चाहिँ माटोखाम कुकुर वर्ग, कुकुर वर्गलाई थुन्सुमको ग्रह त्रिभागी ग्रह छ है त, ठुलो ग्रह है यिनीहरू। आयुमा राम्रो रहेछ, स्वास्थ्यमा पनि राम्रो छ, कुनै प्रकारको दुख बिमारहरू हुँदैन, अधिकार पावर राम्रो छ, आत्मबल भन्छ नि एकदम राम्रो छ। भाग्य चाहिँ राम्रो छैन रहेछ, एउटा कालो आएछ। सातो आफूसँग राम्रोसँगले बस्छ, नौ ग्रह चलेको रहेछ। फेरि थुन्सुम त भयो भयो, नौ ग्रह पनि चलेको छ, घुमेक पनि चलेको छ, धुर्मिक चलेको छैन। 2014 साल 1957 को चाहिँ आगोखाम चरावर्ग, चरावर्गलाई सिसे ग्रह चतुर्घात ग्रह छ। चतुर्घात ग्रह एकदमै नराम्रो ग्रह भयो भने त्यहीमाथि आयुमा पनि एकदम राम्रो छैन, यात्राहरू धेरै गर्नु हुँदैन। अब ठुलो त्यस्तो अब दुर्घटनातिर पर्नु सक्छ, त्यस्तो अब केही हुनसक्छ। स्वास्थ्यमा पनि राम्रो छैन, एकदमै दुख बिमारहरू हुने त्यस्तो देखाएको छ। दुईवटा कालो छ, राम्रो छैन। अधिकार पावर पनि एउटा कालो छ, राम्रो छैन। भाग्य चाहिँ राम्रो रहेछ, सातो हराउने रहेछ, एकदम हराउँछ सातो। सातो हरायो भने चाहिँ आफूलाई एकदमै डर लाग्ने, टेन्सन लाग्ने, अब पिर लाग्ने, जिउ भारी हुने त्यस्तो हुन्छ नि अघि। नौ ग्रह चलेको छैन। छोरा मान्छेलाई धर्मिक ग्रह, छोरी मान्छेलाई चलेको छैन। 2013 साल 1956 को चाहिँ आगोखाम बाँदर वर्ग, बाँदर वर्गलाई त्यस्तो ठुलो ग्रहहरू छैन, तर आयुमा एकदमै राम्रो छैन, स्वास्थ्यमा पनि राम्रो छैन रहेछ, अधिकार पावर पनि राम्रो छैन, भाग्य पनि राम्रो छैन रहेछ, सातो पनि एकदम हराउने रहेछ, नौ ग्रह धर्मिक ग्रह चलेको छैन। 2012 साल 1955 को काष्ठखाम भेडा वर्ग, भेडा वर्गको ठुलो ग्रह छैन, आयुमा राम्रो छ, स्वास्थ्यमा माध्यममा, अधिकार पावर माध्यममा, भाग्य राम्रो छ, सातो आफूसँग राम्रोसँगले बस्छ, नौ ग्रह चलेको रहेछ। छोरा मान्छे हो भने अनि धर्मिक ग्रह चलेको छ, छोरी मान्छेलाई चलेको छैन। 2011 साल 1954 को चाहिँ काष्ठखाम घोडा वर्ग, घोडा वर्गलाई त लोहको ग्रह चलिगयो। आयुमा बाधा छ, एउटा कालो आएको छ, चोटपटकहरू लाग्ने त्यस्तोहरू हुन्छ। यस्तो ग्रहहरू चलेको बेलामा यो अहिले लोकाक चलेको छ नि, ठुलो ग्रह चलेको छ नि त, अनि खतरा हुन्छ अलिकति। स्वास्थ्यमा माध्यममा, अधिकार पावर माध्यममा, भाग्य राम्रो छैन, सातो पनि अलिक हराउने रहेछ, नौ ग्रह चलेको छ, धर्मिक ग्रह चलेको छैन। 2010 साल 1953 को पानीखाम सर्पवर्ग, सर्पवर्गलाई ठुलो ग्रह छैन, तर आयुमा एउटा कालो आएको छ, चोटपटकहरू लाग्ने त्यस्तोहरू हुनसक्छ। स्वास्थ्यमा राम्रै छ, अधिकार पावर एकदम राम्रो छ, भाग्य एकदम राम्रो छ, सातो अलिक हराउने रहेछ, नौ ग्रह चलेको छैन, छोरा मान्छेलाई धर्मिक ग्रह चलेको छैन, छोरी मान्छेलाई चलेको रहेछ। 2009 साल 1952 को चाहिँ पानीखाम गडुल वर्ग, गडुल वर्गलाई पनि ठुलो ग्रह छैन, आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा राम्रै छ, अधिकार पावर राम्रो छ, भाग्य चाहिँ राम्रो छैन रहेछ, सातो आफूसँग एकदम राम्रोसँगले बस्छ, नौ ग्रह धर्मिक ग्रह चलेको छैन। यो भिडियोमा मैले तपाईहरुलाई तपाईहरुको अथवा तपाईको आमा बुबाको चाहिँ ठुलो ग्रह चलेको नभए तापनि आयुमा राम्रो छ कि छैन, स्वास्थ्यमा के कस्तो छ, अधिकार पावर त्यस्तो गरेर भाग्य सातो हराएको छ कि छैन, नौ ग्रह धर्मिक ग्रहहरू चलेको छ कि छैन। यदि तपाईहरुको आमा बुबाको तपाईहरुको चाहिँ अनि आयु, स्वास्थ्य, अधिकार पावर, भाग्य, सातो, नौ ग्रह धर्मिक ग्रहहरू चाहिँ चलेको रहेछ भने अनि बुट्टी पाउँछ, बुट्टी लगाइदिनुहोस्। अथवा अनि तपाईहरुको चाहिँ त्यसरी अब लोकक धुन्सुर थुन्सुम सिसेहरू चलेको छ भने चाहिँ त्यो पनि बुट्टी पाउँछ, त्यसको पनि बुट्टी लाउनु भयो भने राम्रो हुन्छ। अझै ग्रह पनि मन्साउनु भयो भने झनै राम्रो हो। यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।